नमस्कार, टप न्युजको एक नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म रिचा दाहाल। दर्शकवृन्द, ज्योतिष विज्ञानलाई मान्ने र नमान्नेहरूबीच आफ्नै मतहरू छन्। धेरैले यसलाई विश्वास गर्छन्, आत्मसात गर्छन्। केहीले ज्योतिष विज्ञानमा विश्वास गर्दैनन्, उनीहरूका पनि आफ्नै मत र मान्यताहरू छन्। तर नेपाल र नेपालीका हकमा भने ज्योतिष विज्ञान साँच्चै लोकप्रिय छ। दर्शकवृन्द, टप न्युजको यो श्रृङ्खलामा हामी एकजना त्यस्ता ज्योतिषका प्रतिनिधि भविष्यवाणीहरूको सङ्गालो प्रस्तुत गर्नेछौँ, जसले भिन्न भिन्न समय, विषय र प्रसङ्गमा गरेका भविष्यवाणीहरू हुबहु मिल्न गएका छन्। हो दर्शकवृन्द, ख्यातिप्राप्त ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले विभिन्न कालखण्डमा गरेका चर्चित मुद्दा, विषय र पात्रहरूका बारेका भविष्यवाणीहरू मिलेका छन्। यसले ज्योतिष विज्ञान र ज्योतिषहरूप्रतिको जनविश्वास थप भएको छ। टप न्युजमा अब जोडौँ चर्चित ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले कुन विषयमा के भविष्यवाणी गर्नुभएको थियो भन्ने प्रसङ्गहरू। दर्शकवृन्द, तत्कालीन प्रचण्ड नेतृत्वको सरकार धेरै नटिक्ने विषयमा ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले भविष्यवाणी गर्नुभएको थियो। उहाँले प्रचण्ड सरकारको आयु 2081 साल असार 21 गते कट्दैन र त्यसपछि नेपालको प्रधानमन्त्री केपी शर्मा ओली बन्ने भविष्यवाणी गर्नुभएको थियो। त्यो भविष्यवाणी ठ्याक्कै मिलेको छ। अधिकारीको भविष्यवाणीले अहिले खुब चर्चा पाइरहेको छ।
मैले जब प्रचण्ड सरकारको मन्त्रीमण्डल विस्तार भएको थियो र प्रचण्डजीले शपथ लिनुभएको थियो, पूर्व प्रधानमन्त्री, उहाँले शपथ लिएको दिनको ग्रह गोचरको स्थितिलाई हेरेर मैले भविष्यवाणी गरेको थिएँ। तपाईँहरूले हेर्नुभयो होला, 3 महिना 3.5 महिना पहिले नै मैले भिडियो बनाएको थिएँ, प्रचण्ड सरकार असार 21 कट्दैन भनेर मैले भविष्यवाणी गरेको थिएँ। सो भिडियोमा एकजना प्रकाण्ड विद्वान ज्योतिषजी, तपाईँप्रति मेरो हार्दिक नमन छ र मैले उतिखेर भनेको पनि थिएँ, उहाँले यति लामो एक पेजको स्ट्याटस त्यहाँ चाहिँ मेरो उसमा कमेन्ट गर्नुभएको थियो, त नजान्ने ज्योतिष होस्, यो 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 कारणले प्रचण्ड सरकार 84 सम्म जान्छ भन्ने लजिक उहाँले दिनुभएको थियो। तर मैले गौतमजीलाई सल्लाह दिएको थिएँ, मित्र तपाईँ समय आउन दिनुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, रुद्रनाथ अधिकारी फेल हुन्छ कि तपाईँ फेल हुनुहुन्छ हेर्नुहोला भनेर मैले सभ्य भाषामा उहाँलाई सल्लाह दिएको थिएँ। सोभन्दा पूर्व पनि प्रचण्ड सरकारले जब 18 महिना पहिला 16 महिना पहिला करिब उहाँले शपथ लिँदाको बेलामा मैले यो सरकारको आयु कति भनेर त्यतिखेर भिडियो राखेको थिएँ र त्यति बेला यो सरकार, यो गठबन्धन फागुन 23 गते कट्दैन, त्यति भित्रमा छत्रभङ्ग हुन्छ भनेको थिएँ। 21 गते सरकार छत्रभङ्ग भएको थियो। सोभन्दा पहिला पनि पहिलाको उसमा यो गठबन्धन कङ्ग्रेससँगको गठबन्धन कति बेरसम्म टिक्छ भनेर भन्दा 2025 सम्म को को शक्तिशाली छन् नेताहरूमा स्टार, कसको स्टारले के भन्छ भन्दा अन्तिममा केपी शर्मा ओलीको पोल्टोमा सत्ता जान्छ र शक्ति उहाँको हातमा जान्छ भनेर पनि मैले भविष्यवाणी गरेका थिएँ। मेरा भिडियोहरू मेरो च्यानलमा, राष्ट्रिय च्यानलहरूमा नै बोलेको छु र मेरो युट्युब च्यानल रुद्रनाथ अधिकारीमा पनि अहिले गएर तपाईँहरू भिजिट गरेर हेर्न सक्नुहुन्छ। मिति समेतको सबै कुरोहरू छ मित्रहरू।
दर्शकवृन्द, ख्यातिप्राप्त ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले गरेका सबै भविष्यवाणी ठ्याक्कै मिलेका छन्। क्रिकेटर सन्दीप लामिछानेको हकमा अधिकारीले गरेको भविष्यवाणी पनि मिलेको छ। क्रिकेटर लामिछानेले बलात्कार मुद्दामा जेल बस्नु पर्दैन भन्नुभएको थियो, नभन्दै उहाँले सफाई पाउनु भएको छ।
सन्दीपको लग्न कुण्डलीमा सुखेश पनि हो शनि, अनि पञ्चमेश पनि हो। अनि यसले यहाँ सूर्यलाई चाहिँ अलिकता सूर्यको दृष्टि यहाँ गलत राशिमा त परेको छ तापनि यसमा कमी आउँदैन। त्यसले गर्दा लामो समय त सन्दीप जेल बस्न पर्दैन, यो ग्यारेन्टी हो दर्शक महानुभावहरू। किनभने सन्दीपलाई यहाँ धेरै कुरोहरू खुल्नेछ। कहाँबाट ती महिला परिचालित भइन्, कसको निर्देशनमा यो कामहरू गरिन्, आम र तमाम इन्भेस्टिगेसन हुन आवश्यक छ। यहाँ कुनै राजनीति अथवा कुनै शक्तिको प्रभावमा नपरिकन यदि यो राष्ट्रिय विषय हो, हाम्रो राष्ट्रको गौरव, हाम्रो राष्ट्रको सम्पत्ति, हाम्रो राष्ट्रको तारामाथि यस्तो बादल लाग्नु, यस्तो ग्रहण लाग्नु हामी सबैको लागि दुःखको विषय हो भनेर इन्भेस्टिगेसनकर्ताहरूले, कानुनी क्षेत्रका व्यक्तिहरूले, न्यायिक क्षेत्रका व्यक्तिहरूले निष्पक्ष रूपमा, मलाई विश्वास छ सन्दीपले निष्पक्ष रूपमा सन्दीपको यो घटनाको इन्भेस्टिगेसन हुनेछ। अहिलेको बेला प्लानेट्सहरूको स्थिति बडा जर्जर अवस्थामा छ। यसले गर्दाखेरि अलिकता अहिले नै तुरुन्तै थुन्सेकै अवस्थामा उनले उन्मुक्ति, पूर्ण रूपले उन्मुक्ति पाउने त मैले देख्दिनँ दर्शक महानुभावहरू, तर सन्दीपले उन्मुक्ति अवश्य पाउँछ र पाउनेछन् सन्दीपले।
दर्शकवृन्द, सरकारदेखि खेलाडीसम्मको भविष्यवाणी गर्नुभएका ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले तत्कालीन समयका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अदालत फर्कनुहुन्न भनेर गरेको भविष्यवाणी पनि मिलेको छ। ज्योतिष अधिकारीले चोलेन्द्र शमशेर जबराको भविष्यवाणी यस्तो गर्नुभएको थियो।
मारक ग्रह जब अस्त हुन्छ भन्ने अलिकति राहत हुन्छ, निकास निस्किन्छ। कस्तो निकास निस्किन्छ भन्दा कारवाही गर्न सक्दैन। कारवाही गर्न चाहेर पनि सरकार उसलाई कारवाही गर्न चाहन्छ, तर कारवाही गर्नलाई प्रक्रिया पुग्दैन अथवा सङ्ख्या पुग्दैन, क्रम पुग्दैन, जसले गर्दा चाहेको कारवाही पुरा गर्न सरकारले सक्दैन र उहाँलाई पुनः बहाली हुने स्थिति, पद बहाली हुने स्थिति देख्दिनँ मैले, दिँदैन ग्रहले। उहाँलाई पुनः पदासीन भएर एज प्रधान न्यायाधीशको रूपमा पुनर्बहाली हुने स्थिति मैले देख्दिनँ, तर उहाँलाई येन केन प्रकारेण बाध्यतावश भनौँ अथवा उहाँको ग्रहहरूको प्रबलताले उहाँलाई पेन्सन पठाउँछ, उहाँलाई पेन्सन पठाउँछ। पुनः पदबहाली भएर उहाँले कार्य सम्पादन गर्ने स्थिति देखिँदैन।
दर्शकवृन्द, सबै नेपालीका आशा र भरोसाका केन्द्र काठमाडौँका मेयर बालेन्द्र शाहको पनि ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले भविष्यवाणी गर्नुभएको थियो। मेयर शाहले राजनीतिमा सफलता हासिल गर्दै जाने र 2084 सालको चुनावका लागि उहाँले पार्टी खोल्ने भविष्यवाणी गर्नुभएको छ। पण्डित डाक्टर रुद्रनाथ अधिकारीले मेयर शाहका पछिल्ला गतिविधि पनि त्यस्तै छन्।
46 वर्ष 8 महिनासम्म नेपालको इतिहासमा पहिलो कार्यकारी कम उमेरको युवा कार्यकारीको रूपमा आफूलाई स्थापित गर्नको लागि शनिले यहाँ बल प्रदान गर्नेछन्। सूर्य र शनि पिता पुत्रको, राजा र प्रजा दुईटैको संयोग यहाँ असाध्यै राम्रो बनेको छ। त्यसैले गर्दा मैले यहाँ किन्तु परन्तु नदेखिकन उहाँको राजनीति यात्रा सहज र सफल देखेको छु। देशको कार्यकारीको लेभलसम्मको उहाँको राजनीति यात्रा पुग्छ भन्ने मेरो ठम्याइले यहाँहरूलाई जानकारी गराएँ। मेरो ठम्याइ छ। बीचमा केही व्यवधान अवश्य छन्, जीवन हो, तर उहाँको विजय हुनेछ।
दर्शकवृन्द, अधिकांश नेपालीहरूले ज्योतिष विज्ञानलाई स्वीकार गर्छन्। त्यसका खास कारणहरू पनि छन्। मुख्यतः ज्योतिष भविष्यवाणी मिलाउने ज्योतिष पण्डितहरू थोरै हुन्छन्, तर उनीहरूले गरेका भविष्यवाणीहरू अक्सर मिल्ने गर्छन्। त्यसैले त ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले सरकार, नेता, खेलाडीदेखि देशमा हुने उथलपुथलसम्मको भविष्यवाणी मिल्न पुगेको छ। ठ्याक्कै मिल्ने भविष्यवाणीकै कारण उहाँप्रति जनविश्वास र भरोसा वृद्धि हुँदै गएको छ। दर्शकवृन्द, टप न्युजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।